तत्कालीन विद्रोही पक्ष र 7 राजनैतिक दलहरूले गरेको सम्झौतापछि नेपालमा राजतन्त्रको अन्त्य भयो। माओवादीले गरेको 10 वर्ष लामो सशस्त्र युद्ध र त्यसपछि सिर्जित राजनैतिक स्थितिले नेपालको शासकीय स्वरूप फेरे पनि दलीय दृष्टिकोणहरू एकै नाश हुन नसक्ने स्थितिका कारण द्वन्द्वको खतरा कायमै देखिन्छ। तर यस्तो हल्ला फैलाउने काममा भने प्रधानमन्त्री केपी ओली समेत पछि पर्दैनन्। शान्ति प्रक्रियाका बाँकी काम टुङ्गो लगाउनु पर्नेमा उनले सुरक्षा निकायमाथि प्रश्न गर्ने काम गरिरहेका छन्। नेपाल प्रहरी, सशस्त्र र नेपाली सेनामा हुने गरेका संगठन विरोधी कदमको व्याख्या गर्ने नाममा प्रधानमन्त्रीले नै सुराकी गरेर के गरेको भन्दै अनेक प्रश्न गरेका छन्।
जसको विरुद्ध आफू लड्नु परेको छ, देशको शान्ति सुरक्षाको लागि, जनताको सुरक्षाको लागि लड्नु परेको छ, शान्ति सुव्यवस्था कायम गर्नका लागि लड्नु परेको छ, ज्यान बाजी राखेर लड्नु परेको छ, आफ्ना परिवार सन्तान नभनिकन जीवन आहुति दिन तयार भएर लड्नु परिरहेको छ। त्यति बेला कतिपय अधिकृतहरू भित्रभित्रै मिलेर अर्कै काम गरिरहेको छ, प्रहरीहरू मारिरहेका छ, अधिकृतहरू।
नेपाली सेनामा समेत राज्यविरोधी कदम चालेको, विश्वासघाती काम गरेको प्रधानमन्त्री ओलीको आरोप छ। अशोभनीय काम भएको भन्दै द्वन्द्वका घटना कोट्याउन समेत प्रधानमन्त्री ओली पछि परेका छैनन्।
तर नेपाली सेनामा समेत आफू जोसँग लडिरहेका छ, जसले आफूलाई मारिरहेका छ, आफ्ना मातहतका जवानहरू दिनी पछि जवानहरूलाई विश्वासघाती ढङ्गले आक्रमण गरेका छ, घर बिदामा जाँदाखेरि घरैमा मारेको छ, त्यस्ताहरूसँग भित्रभित्र साँठगाँठ गर्ने, मिल्ने यति साह्रो अशोभनीय, घिनलाग्दो स्वार्थलाई महत्त्व दिने काम कसरी भयो?
सुरक्षा क्षेत्रका मानिसहरू राजनीतिमा आउने कुरालाई समेत लाज नमाने जता गए पनि हुने भनिदिए। उसो त एमालेमा समेत सुरक्षा निकायको नेतृत्वमा पुगेकाहरू नै सक्रिय रूपमा चुनावमा होमिएको स्थिति धेरै पुरानो भने छैन। तर राजनैतिक दलबीच यस्ता विषयमा मतभेद र विग्रह भए पनि सुरक्षा निकायमाथिका यस्ता प्रश्नले स्थिति बिग्रने खतरा समेत हुन सक्छ। सुरक्षा निकायले राज्य पक्षका तर्फबाट गर्ने योगदान र त्यसमा विभिन्न आयामहरूका बारेमा विवेचना, शान्ति प्रक्रियाका कामहरू टुङ्गो नलगाई लान्छित गर्ने विषयले समाज कस्तो बन्ला प्रश्नहरू भने थप पेचिलो बनेको छ। निर्देशनको नाममा हुर्मत। सुरक्षा निकायका अधिकृतहरूलाई प्रधानमन्त्री केपी ओलीले संगठन र राज्यप्रति उत्तरदायी बन्न निर्देशन दिएका छन्। देश, जनता र संगठित अनुशासनलाई कायम राखेर काम गर्नुपर्नेमा ओलीको जोड छ।
प्रहरी एउटा स्वाभिमानी संस्था हो, स्वाभिमान राखेर एउटा देशप्रति समर्पित संस्था हो। देशप्रति समर्पित भएर प्रहरी सङ्गठनको एकता र विश्वसनीयता नतोडेर, विश्वासघाती नभएर र प्रहरी समाजका खराबी रोक्ने, खराबी कसैले गर्यो भने त्यसलाई नियन्त्रण गर्ने काम गर्छ प्रहरीले। आफै खराबीमा कहिल्यै पनि संलग्न कुरा प्रहरीले मनमा राख्नुपर्छ।
तर यस्तो निर्देशन दिने क्रममा द्वन्द्वका घटनालाई स्मरण गर्नुको पछाडि पछिल्लो समय विकसित राजनैतिक घटनाक्रम पनि जिम्मेवार देखिन्छ। कुनै बेला माओवादी युद्धलाई जनयुद्ध भन्दै पार्टी एकता नै गरेका ओलीले पछिल्लो समय यसको चर्को विरोध गर्ने गरेका छन्। सत्ता स्वार्थ नमिल्दा विरोध गर्ने र स्वार्थ मिल्दा मौन बस्ने प्रवृत्तिले समेत निर्देशनमा लुकेको राजनीतिले असर गर्ने खतरा पैदा हुन्छ। यसर्थ निर्देशनको नाममा हुर्मत लिनुको सट्टा निष्पक्षता कायम गर्नका लागि बाटो देखाउनु पर्ने आवश्यक छ। सहकारी प्रकरणदेखि अन्तर्जातीय विवाहमा प्रहरीले गरेको व्यवहारबाट नागरिक स्तरमा उठेका प्रश्नको निवारण कामबाट गर्न समेत निर्देशन दिनुपर्ने स्थिति छ। तर द्वन्द्वको घाउ कोट्याएर दिइने निर्देशनले माहौल बिग्रन सक्नेतर्फ समेत ध्यान दिन जरुरी छ। शान्ति प्रक्रियामा राजनैतिक रङ। शान्ति प्रक्रिया टुङ्गो लगाउनु पर्नेमा धेरै लामो समय खर्किसकेको छ। द्वन्द्व पीडितले न्यायको अनुभूति गर्न पाएका छैनन्, तर राजनैतिक दल र नेताहरू यही विषयलाई राजनीति गर्ने माध्यम बनाएर तर्किने गरेका छन्। पछिल्लो समय टीआरसी सम्बन्धीको कामहरू रोकिन पुगेका छन्। पदाधिकारी नियुक्तिमै सरकारले हस्तक्षेप गरेको आरोपदेखि राजनीतिक रूपमा लाभहानीको विषयलाई केन्द्रमा राख्दा टीआरसी टुङ्गोमा लाग्न नसकेको आरोप लागिरहेको छ। न्यूज 24 टेलिभिजनको लागि ब्युरो रिपोर्ट।